आजकल यस्तै यस्तै चलचित्र कमिनाको प्रमोसनमा भनौँ न।
कमिना चलचित्रको प्रमोसनमा व्यस्त हुनुहुन्छ है।
हजुर
कमिना चलचित्र अगाडि नै आउनुपर्ने रोकियो होइन, यो तपाईँ अब अलिकति निर्माण युनिटसँग पनि नजिक हुनुहुन्छ,
हजुर,
खास रोकिनुको कारण के होला? बिचमा चाहिँ ग्याप भयो नि त, जति समयमा प्रदर्शनमा आउनु पर्ने थियो त्यति आउनु सकिन, किन होला?
यसमा धेरै फ्याक्टरहरू छ होइन। अब कोही कोही बेलामा चाहिँ अब कोही अब जसले हात हाल्नुभएको थियो उहाँले चाहिँ निरन्तर दिन सक्नु भएन भनौँ न होइन, अलिकति ग्यापिङ भयो। जसले हात हालेर चाहिँ फिल्म निकाल्ने जिम्मा लिनुभएको थियो उहाँ व्यक्ति चाहिँ त्यसपछि हट्नुभयो, अरू अन्ततिबाट लिएर आएर चाहिँ यसरी फिल्म रिलिज गर्नु पऱ्यो, त्यसले गर्दा चाहिँ अलिक गाह्रो भयो भन्नु पऱ्यो।
हजुर, ओके। अहिले प्रमोसनमा तपाईँ खटिरहनु भएको छ होइन, तपाईँ सँगसँगै अरू को कसले साथ दिइरहनु भएको छ यहाँलाई प्रमोसनको लागि?
अब अहिले स्पेसली भन्नुपर्दा त हाम्रो अब जस्तो डाइरेक्टर साहबले भयो होइन, त्यसपछि अब कलाकार नवराज राउत साथी पनि हुनुहुन्छ, उहाँले चाहिँ धेरै अहिले मलाई सहयोग गरिराख्नु भएको छ। अब सायद उहाँ नभए कि म टिममा अहिले एक्लै हुन्छ होला, अरू जो कलाकार हुनुहुन्छ उहाँहरू चाहिँ कोही पूर्व, कोही पश्चिम, कोही उत्तर दक्षिण, अब कता कता थाहै छैन, कन्ट्याक्ट पनि हुनुहुन्छ। निरन्तर हामी लागिरहनु भयो तिनजना अहिले।
अनि हिरोइनले चाहिँ तपाईँलाई कतिको साथ दिनुभएको छ नि प्रमोसनमा?
अब उहाँले त कुरै नगरौँ, उहाँ चाहिँ धेरै अब हाम्रो फिल्म गरेपछि उहाँ चाहिँ धेरै व्यस्त हुनुपर्छ कि होइन।
ए
उहाँले चाहिँ अहिले फोनको रेस्पोन्स पनि गर्न चाहिँ गाह्रै छ, उहाँले चाहिँ अब कुरा गर्न पनि गाह्रो छ, प्रमोसन पुरै छोडिदिएको छ।
ए
हामीले धेरैचोटि उहाँलाई चाहिँ आउनु छैन, सँगै एउटा सँगै काम गरेको सँगै केही गरौँ भन्दा पनि उहाँले चाहिँ ठिकै छ, उहाँ आफ्नो दुनियाँमा जानुभयो, ठिकै छ, केही छैन, अब हामी जे सोच्छौँ त्यही गर्छौँ।
होइन, अब जुन हिसाबले नायिकाले प्रमोसनमा त्यति सहयोग पुऱ्याउनु भएको छैन, लाग्दैन तपाईँलाई कता कता यो प्रमोसन अलिकति खल्लो भएको, कतै केही नपुगेको जस्तो त्यो फिल गर्नुभएको छैन यहाँहरूले?
त्यो त हो एउटा नुन आगो तरकारी जस्तो हुँदो रहेछ। अन्त अब सबै उही मेल मात्रै छन् क्यारेक्टर, यहाँ फिमेल चाहिँ सबैले सोच्छ नि फिमेल खोइ भन्छ नि होइन, खोइ भन्ने उहाँ आफ्नै कता उडेर गए जस्तो गइसक्नु भएको छ, हामी यहाँ छौँ, त्यही हो। अब खल्लो त लागिरहेको छ नि, के गर्नु।
तर पनि जोस् तपाईँले चाहिँ आफ्नो सेक्टरबाट चाहिँ प्रमोसन गरिरहनु भएको छ है। अब तपाईँको क्यारेक्टरतर्फ लागौँ होइन, कमिना चलचित्रमा तपाईँको भूमिका के छ? अहिले त बिक्रम छेत्रीलाई कमिना हिरो भनेर चाहिँ चिनिराखेका छन् होइन, वास्तवमा के छ भूमिका, के छ तपाईँको?
भूमिका भन्नुपर्दा यसमा चाहिँ अलिकति अब के भने वान साइडेड लभ गर्ने भन्ने कि होइन, कस्तो टाइपको भने सस्पेन्स टाइप क्यारेक्टर छ, अहिले सबै कुरा नखुलाऊ। अब यसमा चाहिँ तिनजना मेन लिड क्यारेक्टर होइन, एउटा फिमेल, त्यसमध्येमा एउटा क्यारेक्टर म पनि हो। र अब अहिले चाहिँ अलिक सुरुमा दर्शकहरूले चाहिँ मलाई सस्पेन्स टाइपकै अलिकति नेगेटिभै देख्नुहुन्छ र बिस्तारै पछि अब फिल्मको जति हेर्दै जान्छ त्यसपछि पोजिटिभै गर्नुहुन्छ मलाई, त्यसो नेगेटिभ केही पनि छैन पछि चाहिँ।
अब हुन्छ नि त सिनेमामा तपाईँले होइन कमेडी सँगसँगै अन्य रोमान्सका कुराहरू पनि हुन्छ नि त, त्यस्तो छ कि छैन? दर्शकलाई अलिकति रमाइलो दिन सक्ने एक्सन सँगसँगै रोमान्सका कुराहरू, कमेडी त्यस्तो छ कि छैन?
तर यो फिल्म कस्तो टाइपको छ भन्दा अलिकति तपाईँको त्यस्तो हामी अब भनौँ न त्यस्तो अब कमेडी टाइपको चाहिँ त्यति छैन है, तर कोही कोही सिनहरूमा चाहिँ दर्शकलाई पनि अलिकति त्यस्तो लाग्न सक्छ, अलिकति रमाइलो मान्न सक्नुहुन्छ। तर अलिकति सिरियस टाइपको एउटा कथा सरल बहेको फिल्म भनौँ न, तपाईँको त्यस्तो अब कमेडियन भनेर त्यस्तो हामी हाँसिएको पात्रहरू उभिएको छैन, तर कतिपय सिनले चाहिँ हामीलाई हेर्दा चाहिँ दर्शकहरू चाहिँ हाँस्ने टाइपको चाहिँ पाउन सक्नुहुन्छ उहाँले चाहिँ।
अब कारखाना सँगसँगै तपाईँको सिनेमा जुत्दैछ होइन, अब कस्तो भइराखेको छ प्रमोसन होइन, बताइदिनुहोस् न।
अब यस्तो छ, हामीले आफ्नो तर्फबाट बेस्ट ट्राई गरिरहेको छ होइन। अब कारखाना उहाँले पनि आफ्नो फिल्मको लागि चाहिँ गरिराख्नुपर्छ प्रमोट होइन, तर हामीले पनि जे जति सक्छौँ, जति मिडिया कभरेज गर्न सक्छौँ होइन, र हाम्रो आफ्नो बल बुद्धि अब जति हामीले भ्याइरहेको छ त्यो आफ्नो तरिकाले गरिरहेको छ, उहाँहरू पनि आफ्नो प्रयास होला पक्कै।
अब सिनेमा रिलिज भइसकेपछि बिक्रम छेत्रीलाई कसरी हेर्लान् दर्शकले होइन, तपाईँलाई चाहिँ कुन लेभल होला तपाईँको यो चलचित्र रिलिज भइसकेपछि?
अब लेभलले चाहिँ मापन नगरौँ, किन भन्दा हाम्रो पनि अब भर्खरै सुरुवातै जस्तो भन्नुपर्छ होइन। अब यो ठुलो यसै अलिकति लामो रोल गरेको भनेको दोस्रो चलचित्र कमिना नै हो, अब सानसानो क्यारेक्टर धेरै गऱ्यो होइन, त्यत्रो लेभलिङ त म भन्न चाहदिनँ, तर मैले आफ्नो तरिकाले अझै मैले बेस्ट गर्नु छ, अझै राम्रो गर्नु छ, यसमा भएको कमी कमजोरी म सुधारेर जानु छ, म चाहिँ यही भन्न चाहन्छु, अझै हामीले निरन्तर गर्नु छ। अब लेभल त अहिले म यो लेभलको कलाकार भनेर म भन्न चाहन्न अहिले।
Thank you so much.
Thank you.